सबैलाई धन्यवाद। मेरो नाम चाहिँ महेन्द्र बिष्ट। अब यहाँनिर अलिक कन्फ्युज भइरहेको छु कि म चाहिँ खास पत्रकारितामा अब धेरै खालको एरिया छँदैछ होइन कुरा गर्नको लागि। त्यो धेरै खालको एरियामध्ये कुनमा कुरा गर्ने भन्दै जाँदाखेरि तपाईँको प्र्याक्टिसको हिसाबमा हेऱ्यो भने तपाईँहरू सबै खालको मिडियामा देखियो होइन। यसो सुन्दाखेरि टेलिभिजनमा पनि भयो, रेडियोमा पनि भयो, पत्र पत्रिका पनि खट्टफुट्ट आयो, अनलाइन पनि आयो। भनेपछि मिडियाको चारवटा अहिलेका फर्महरू यति हो। सोसियल मिडियामा त सबै छँदैछ होला होइन, त्यसमा त अब कोही टुट्ने कुरै आएन होइन। त्यसले गर्दाखेरि सबै भयो। अब मिडिया यस्तो छिटो विकास भएर गयो होइन कि अब पर्खनै भ्याएन मान्छेले। पहिले भनौँ न साप्ताहिक भयो होला, दैनिक भयो होला, दिनका दिनै भयो भन्ने भयो होइन। दिनका दिनै भएपछि अब एक एक घन्टामा भन्ने भयो होइन। बुलेटिन घन्टे बुलेटिन हुन थाल्यो, एक एक घन्टा हुने। एक घन्टा त धेरै लामो हुन गयो होइन। एक घन्टामा हुनेले पनि टेलिभिजन छ भने फ्ल्यासमा, ब्रेकिङमा भनेर दिने, अनलाइन छ भने पनि त्यस्तै ब्रेकिङमा दिएको दिएको नै एकदमै अपडेट चाहिँ भएको भए गर्ने। अब कुनै पनि क्षण तपाईँको पर्खन नसकिने खालको स्थिति भयो न्युजको ब्रेकिङको इन्फर्मेसन पाउनको लागि। किनभने तपाईँलाई यति बढी चोइस छ, यति बढी चोइस छ हाम्रो दर्शक श्रोता पाठकहरूसँग, उनले तपाईँको लागि पर्खँदै पर्खँदैन होइन। यी सबै कुराले गर्दाखेरि हामीलाई एकदमै के भन्छ फुर्तिलो बनायो, छिटो गर्नै पर्ने बाध्यता, प्रोफेसन चलाउनको लागि पनि छिटो हुनै पर्ने भयो। अब छिटो हुनको निम्ति त्यो छिटो हुने होडमा यस्तो पनि हुन थाल्यो कि कहिलेकाहीँ त्यो दुर्घटनाहरू के भयो भने आउँछ कि खबरहरू हाम्रोमा। पहिले दुर्घटना भयो 15 जनाको मृत्यु, पछि 15 होइन 10 रहेछ भन्ने, 8 रहेछ भन्ने, 5 दुर्घटनामा मृत्यु हुने त सङ्ख्या त बढ्दै जान्छ नि त, किनभने घाइते बढ्दै जान्छ होइन, बढ्दै जान्छ भने चाहिँ हाम्रो त घट्दै घट्दै जान्छ। किनभने लास्टमा खास चाहिँ अब एकजना रहेछ, दुईजना घाइते भएर चाहिँ भन्ने भयो सकिने। किनभने त्यस्तो खालको पनि पत्रकारिताको त्यति होडमा त्यति फास्ट गरेर पनि काम छैन। एकदम क्रेडिबिलिटी यसको हुनैपर्छ। यसको बाँच्ने आधारै, पत्रकारितामा बाँच्ने आधारै भनेको विश्वसनीयता हो। त्यो विश्वसनीयता बचाउनको निम्ति हामीले गर्नुपर्छ। त्यो गर्नको निम्ति विश्वसनीयताको चाहिँ गुम्ला कि क्या हो भनेर तपाईँले पर्खेर बसेर अरूले के के लेखेका छन् हेरौँ भन्यो भने अब पछि परेको परे गरिन्छ होइन। पछि परेको परे गर्ने पनि स्थिति भएन, जित्ने नाममा गलत भ्रमपूर्ण समाचार दिएर पनि भएन कि। अर्को समाचार अब मिडियाको मुख्य कामै के हो त भन्यो भने हामी चार पाँचवटा कामहरूलाई मेजर कामहरू भन्छ, चारवटा कामहरू त्यसमा पनि होइन। चारवटा काम भनेपछि एउटा भयो यसले इन्फर्म गर्ने, सूचना दिने होइन। मुख्य रूपमा मिडियाको काम भनेको सूचना दिने, दोस्रो शिक्षा दिने है, एजुकेट गर्ने, कहीँ न कहीँबाट यसले इन्फर्म गर्ने, एजुकेट गर्ने गर्नु पऱ्यो होइन। अर्को इन्टरटेनमेन्टको पनि एउटा एकदम मेजर पार्ट हो। अर्को चाहिँ यसले ओपिनियन मेकरको रूपमा काम गर्छ, एउटा विचारको निर्माण पनि गर्छ, आइडियाहरू पनि यसले सेयर गर्छ होइन। त्यसले गर्दाखेरि यो हामी चारवटा मेजर फङ्सनभित्र हामीले आफ्नो कामलाई अगाडि बढाउनुपर्छ। त्यो काम गर्दाखेरि यसका धेरैवटा सिद्धान्तहरू छन्, धेरैवटा एउटा व्यावसायिक मान्यताहरू छन् होइन, आचार संहिताहरू छन्, यी धेरै पक्षहरू छन् जुनले तपाईँलाई एउटा हामी आजको यो कार्यक्रममा चाहिँ न्युज कसरी लेख्ने होइन, 5W के के हो, 5WH अर्को के हो, त्यसको सन्तुलन कसरी हुन्छ, हेडलाइन कसरी लेख्ने, त्यो खालकोमा छैन आज हाम्रो। तपाईँलाई कसैलाई त्यो विषयमा कुरा गर्नु मन लागेको छ भने पनि हामी गरौँला, क्वेसनको माध्यमबाट कसैले चाहनुभयो भने, नभए त्यतातर्फ हाम्रो छैन। र राम्रै पनि भयो कि तपाईँले कोही न कोही प्र्याक्टिस राम्रोसँगले काहीँ न काहीँ गरिसकेकै छ, 2-4 वर्षको अनुभव छ, त्यस कारणले गर्दाखेरि त्यो फेजबाट सबै माथि पनि उठिसकेको छ होइन। अब एउटै कुरामा कि हाम्रो यो प्रविधिले ल्याएको रूपान्तरण सँगसँगै अघि कति साथीहरूले भन्नु पनि भयो कि अब यहाँको चाहिँ प्रोग्रामहरू प्रोडक्सन गर्दाखेरि यस्तो यस्तो खालकोबाट प्रोडक्सन गर्छ, तपाईँहरू कसरी गर्नुहुन्छ आदि इत्यादि भन्ने यस्तो प्रोडक्सनको यताउता कुराकोमा चाहिँ हामी कम्पोजिसनको हिसाबमा, टेक्नोलोजीको हिसाबमा पनि अलिअलि कुरा गर्न सकिन्छ। तर सँगसँगै तपाईँहरूलाई अपडेट मेरो विचारमा हुनलाई एउटा जरुरी चाहिँ के हुन्छ भने हाम्रो चाहिँ मिडिया सम्बन्धी जेनरल प्रिन्सिपलहरू के रहेछ होइन, अनि त्यसपछि यसमा पोलिसीहरू अहिले के छ, तपाईँ अलिकति ग्याप हुनुभयो यदि मान्ने हो भने होइन, तपाईँ नेपाल छोडेर यहाँ बसेपछि त अलिक उहाँको पोलिसीसँग तपाईँ ग्याप हुनुभयो भने कानुन के छ भन्ने कुरा, अनि आचार संहिता कस्तो छ भन्ने कुरालाई यसलाई यो ग्यापलाई पहिले पुरा गर्ने काम गरौँ हामीले। त्यसपछि क्वेसन एन्सरको बिचमा जे जे विषयमा तपाईँसँग कुरा गर्नु मन लाग्छ त्यो गरौँला। त्यो बाहेक स्पोर्ट्सको स्पेसिफिक भएर जुन ओलम्पिक गेम हुँदैछ अब यहाँ होइन, ओलम्पिक 2025 भइरहेछ, त्यसमा तपाईँले कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो चाहिँ सबै देवेनजीले अहिले पछि भन्नुहुन्छ। ओलम्पिकमै केन्द्रित भएर त्यो एकदमै तपाईँलाई काम लाग्ने कुरा हुने सम्भावना रहन्छ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा पत्रकारिताको चाहिँ प्रेसको स्वतन्त्रताको सन्दर्भमा, प्रेसको यो नीतिको सन्दर्भमा।
कानुनको सन्दर्भमा यो चाहिँ जुन इन्फर्मेसन टेक्नोलोजीको तपाईँले सुन्नु होला, कानुन पनि आइरहेछ, के भइरहेछ, यसले कसो गर्छ, हामीलाई कहाँनिर खुला छोडिदिन्छ, कहाँनिर बाँध्न खोजिरहेछ भन्ने कुराको अनेक चर्चा परिचर्चा पनि भइरहेछ। त्यो सन्दर्भमा कुरा गरौँला। अनि त्यसपछि दोस्रो सेसनमा गएपछि चाहिँ लन्च ब्रेक पछि सायद होइन, त्यस बेला चाहिँ हामी आचार संहितामा केन्द्रित भएर कुरा गरौँला। हुन्छ? यसमा चाहिँ एकदम यो सिम्पल हिसाबमा जान्छु म तपाईँलाई धेरै। अब पत्रकारितामा हाम्रो अधिकारहरू भन्छ नि, अधिकारको चाहिँ सबैभन्दा मुख्य भन्ने ग्यारेन्टी गरेको अथवा घोषणा गरेको एउटा मापदण्ड भनेको मान्ने हो भने यही हामी मानव अधिकारको विश्वव्यापी घोषणापत्रको भन्छ, आर्टिकल 19 भन्छ होइन। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको 1948कै त्यो डिसेम्बर 10 जुन भयो महासभाको, त्यसले पारित गरेको यो घोषणापत्र हो। यसले के भन्छ भने प्रत्येक व्यक्तिलाई होइन, तपाईँ विदेशमा हुनुहोस्, स्वदेशमा हुनुहोस्, जहाँ हुनुहोस्, जता रहनुहोस्, त्यसलाई तपाईँलाई सूचना माग्ने अधिकार छ, सूचना प्राप्त गर्ने अधिकार छ र सूचनाको चाहिँ प्रसार गर्ने आफूले चाहेको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ कुनै अब्सट्याकल नभइकन, अवरोध नभइकन प्रसारण गर्ने तपाईँलाई चाहिँ त्यो राइट छ। अनि अर्को तपाईँको यो ICCPR भन्छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अर्को यो पनि अन्तर्राष्ट्रिय डकुमेन्ट हो 1966को, यो पनि आर्टिकल 19 नै भन्छ। यसले के गर्छ भने त्यो अधिकार तपाईँलाई हुन्छ, सँगसँगै तपाईँलाई के दायित्व पनि छ है, निश्चित दायित्वहरू छ, त्यो गर्दाखेरि तपाईँले ध्यान दिनुपर्छ। त्यो कहिलेकाहीँ तपाईँलाई त्यो अहिले पुरै स्वतन्त्रता हुनेछ, सूचना माग्न पनि पाउनुहुन्छ, तपाईँले प्राप्त पनि गर्नुहुन्छ, तपाईँले प्रसार पनि गर्नुहुन्छ, तपाईँ बिना बन्दै सबैतिर गर्नुहुन्छ। त्यो गर्ने बेलामा ध्यान चाहिँ दिनुपर्छ केही कुराहरूमा, जुन कुरामा चाहिँ तपाईँलाई कहिलेकाहीँ त्यसले चाहिँ अलिकति रोक्न पनि सक्छ है भनेर रोक्ने क्षेत्रहरू केही गरेको छ। किन त्यसो गर्नु पर्यो भन्दाखेरि चाहिँ अरूको अधिकार र सम्मानको प्रतिष्ठाको पनि तपाईँले ख्याल गर्नुपर्छ। तपाईँलाई लेख्न मन लाग्यो भनेर आफ्नो हिसाबमा जे पनि लेख्न पाउनुहुन्न, त्यो गर्नको निम्ति चाहिँ अरूको अधिकार वा प्रतिष्ठाको सम्मानको लागि भनेर राष्ट्र यो चाहिँ के के विषय हुनसक्छ भन्दाखेरि मुख्य रूपमा चाहिँ राष्ट्रिय सुरक्षाको विषय हुनसक्छ, सार्वजनिक व्यवस्थाको कुराहरू हुनसक्छ, सार्वजनिक स्वास्थ्यको कुरा हुन्छ, नैतिकताको हुन्छ, यस्ता खालका अरू पनि क्षेत्रहरू छन् होइन। सामान्यतः यी यिनको अम्ब्रेलाभित्र बसेर अरू क्षेत्रहरू पनि तोकेको छ। त्यहीभित्रको सन्दर्भमा चाहिँ तपाईँलाई के हुन्छ भने आवश्यक ठान्यो भने चाहिँ केही न केही त्यसमा चाहिँ प्रतिबन्धहरू लाग्न सक्ने, कानुन बनाएर लाग्न सक्ने स्थितिहरू चाहिँ हुन्छ है भन्ने कुरा यसले व्यवस्था गरेको छ। त्यस्तो के केमा हुनसक्छ त भनौँ भने तपाईँलाई यसले 7-8वटा क्षेत्रहरू चाहिँ स्पेसिफिकै गरिदिएको छ। के केमा हुनसक्छ, कसैको मानहानिको गर्न पाएन, तपाईँले डिफर्मेसन गर्नु पाएन, लेख्न पाए हुँदैन, डिफर्मेसन गर्नु तपाईँले पाउनुहुन्न। राष्ट्रिय सुरक्षालाई आँच पुग्ने गरी जतिसुकै भए पनि तपाईँले राष्ट्रिय सुरक्षा खलबलिने गरी गर्न पाउनुहुन्न। मान्छेको यो गोपनीयता, यो दुईवटा कुरा हुन्छ, सेक्रेसी भन्छ एउटा, एउटा प्राइभेसी भन्छ। प्राइभेसी भनेको व्यक्तिको अधिकार हो होइन, त्यो व्यक्तिको चाहिँ गोपनीयताको अधिकारमा पनि तपाईँले हस्तक्षेप गर्नु पाउनुहुन्न होइन। कहिलेकाहीँ भन्छ प्रेस फ्रिडम र यो प्राइभेसी भन्ने बाँध्छ पनि भन्छ होइन, तर बाँध्दैन। किन भन्दाखेरि एउटा चाहिँ के हो, सार्वजनिक ओहदामा भएको मान्छेको चाहिँ बारेमा अलिक बढी कुरा आउँछ, जति बढी कुरा आयो नि उसको बेडरुममै छिर्न त तपाईँ पाउनुहुन्न नि होइन। जहाँसम्म तपाईँको राइट हुन्छ, कतिपय कुरा त मेरो यो प्राइभेसी हो म बताउन चाहन्न, अथवा प्राइभेसी हो त्यहाँ प्रवेशै गर्नुहुन्न, यस्ता कुरा धेरै इक्जाम्पल छन्। तपाईँलाई इन्ट्रेस्ट भयो भने पछि फेरि कुरा गरौँला होइन। प्राइभेसी हुन्छ। अर्को तपाईँ कन्टेम्प्ट अफ कोर्ट भन्छ, अदालतको अवहेलना हुने खालको कुराहरूमा तपाईँको गर्न मिल्दैन होइन। अनि त्यसपछि संसदको पनि अवहेलना गर्न मिल्दैन। संसदको पनि अहिले नेपालको सन्दर्भमा कुरा गऱ्यो भने दुई चाहिँ संसदमा यो व्यवस्था छ होइन, त्यो चाहिँ सङ्घीय संसदमा पनि प्रदेश सभामा पनि। त्यसपछि अर्को हेट स्पिच, यो एकदम बढी यो पत्रकारितामा चलिरहेको छ, घृणायुक्त अभिव्यक्ति भन्छ, मान्छेलाई घृणा फैलाउने एकदमै त्यो के भन्छ अर्कोलाई त्यो चाहिँ हेट स्पिच के, त्यो मान्छे चाहिँ एकदमै भनौँ न उसको अर्काको बारेमा त्यस्तो खालको, खास गरी अब नेताहरू पनि भाषण गराउने एकले अर्काको बारेमा त्यस्तो खालको घृणा फैलाउने खालको कुराहरू चाहिँ गर्नु मिल्दैन।
इयरफोन नानु नानु इयरफोन छैन।
तपाईँ फल्स न्युज अहिले एकदम त्यो फेक न्युज बढी भन्न थालेका छन् है, त्यो चाहिँ झुटा समाचारहरू, असत्य समाचारहरू प्रकाशन गर्नु मिल्दैन। अर्को एउटा धर्मले अर्को धर्मलाई तपाईँको अवहेलना गर्ने खालको होइन, निष्पक्ष गर्ने खालको। कहिलेकाहीँ अब धर्म भनेको आफ्नो मान्यता हो, विश्वास हो होइन, उसले जे संस्कारबाट जे विकासबाट भएर आएको छ त्यसलाई नै उसले सबभन्दा राम्रो मान्छ। अब कहिलेकाहीँ कति धर्महरू हुन्छ, हाम्रो धर्म र एउटा कुन अर्को धर्मसँग उल्टै हुन्छ, हामी होइन जे ठ्याक्क विपरीत भन्दा ओहो यो त उल्टो रहेछ भन्नु मिल्दैन, उसको मान्यता थियो आफ्नो मान्यता यो अर्को धर्मको बारेमा यसरी खिल्ली उडाउने गर्ने खालको गर्नु हुँदैन होइन। अर्को यौनजन्य अश्लीलता उच्छृङ्खलताका खालका कुराहरूलाई पनि तपाईँले गर्नु मिल्दैन भन्ने कुराहरू चाहिँ यो सम्बन्धमा चाहिँ राज्यले कानुन बनाएर नियमन गर्न सक्ने क्षेत्रहरू हुन् भन्न खोजेको। यो चाहिँ मेरोमा चाहिँ रोकिदिन्छ, सम्पूर्ण स्वतन्त्रता तपाईँलाई हुनेछ भनेपछि, तर यसो गर्न चाहिँ तपाईँले मिल्दैन भनेर संविधानमा लेखेको हुन्छ नि, त्यो खालको हुन्छ होइन। यस्तो खालको गर्नु पऱ्यो, तर रोक्नको लागि पनि निश्चित कानुन अनुसारै रोक्नुपर्छ है। जति बेला त जसरी पनि रोक्न चाहिँ मिल्दैन, किन गर्दाखेरि त्यसलाई चाहिँ कानुनै बनाएर रोक्नु पऱ्यो। अचानक तपाईँको यो ठिक छैन भन्नु मिल्दैन, यस्तो यस्तो भयो भने चाहिँ ठिक हुन्न है भनेर भनिदिनुपर्छ। अर्को चाहिँ त्यसको लागि उद्देश्य पनि सही उद्देश्य हुनु पऱ्यो, वैध उद्देश्य हुनु पऱ्यो कि यो गर्दाखेरि चाहिँ यो गर्नै पर्ने धारले गर्दाखेरि गर्नु परेको भन्ने कुरा उसले देखिन पऱ्यो होइन। र त्यसलाई इन्टरनेसनल लहरूले पनि कहीँ न कहीँबाट त्यसलाई सपोर्ट गरेको हुनु पऱ्यो। अनि त्यसपछि यो चाहिँ आवश्यकता पनि हुनु पऱ्यो।
आवश्यक परेकै छ। अहिले चाहिँ अलिकति यस्तो खालको परिस्थिति अलिकति अप्ठ्यारो खालको आयो, त्यस कारणले यो चाहिँ मैले अलिक कडा बनाउनु पऱ्यो अथवा अलिकति सामान्य खालको स्थिति चाहिँ अलिक नरम बनाउनु पऱ्यो, यो खालको स्थिति भयो भने चाहिँ उसले देखाउनु पर्ने हुन्छ। यस्तो खालको अन्तर्राष्ट्रिय मान्यतालाई हाम्रो संविधानले पनि धेरैजसो विश्वका संविधानहरूमा नेपालको संविधान प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा एकदमै राम्रो संविधान हो, धेरै ग्यारेन्टी यसले गरिदिएको छ। कि अमेरिकाको संविधानमा भन्यो भने उसले के भन्यो भने प्रेस स्वतन्त्रतालाई चाहिँ उल्लङ्घन हुने गरी बन्देज हुने गरी कानुन बनाउन पाइँदैन भन्ने एक लाइनमै सकियो। इन्डियाको भयो भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गरिनेछ भन्न सकियो। हाम्रोमा चाहिँ तपाईँको त्यसलाई पनि एकदमै डिटेलमा गएर भन्यो। किन भन्दाखेरि हाम्रो पहिलेको अनुभवले प्रेसमाथि पटक पटक आक्रमण हुने भएले गर्दाखेरि हाम्रो चाहिँ संविधान निर्माणको बेलामा यस्तो खालको चाहिँ व्यवस्थालाई कडाइका साथ पालना गरेन भने धोका खाइने रहेछ भन्ने लागेर धेरै त्यहीँ नै लेखिदिएको छ। जस्तो प्रस्तावना भनौँ पूर्ण प्रेस स्वतन्त्रता हुनेछ भने त्यहीँ लेखिदियो होइन। कतिले भनौँ पूर्ण किन लेख्नु पऱ्यो, प्रेस स्वतन्त्रता भनेको त एउटै हुन्छ पनि भन्छ होइन। पूर्ण अब नलेखेको पनि फरक त पर्दैन थियो, तर अघिल्लोचोटि अन्तरिममा लेखिसक्यो, पछि पूर्ण झिक्दाखेरि अब पहिले पूर्ण थियो अहिले छैन भन्ने अर्थ लाग्ला भनेर त्यो पनि थपौँ भन्यो, हामीले पनि थपियो होइन। स्वतन्त्रताको हक भनिन्छ, जहाँ चाहिँ विचार अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भन्छ, तर भन्ने अहिलेका कुराहरू आउँछन् यसमा पनि होइन। सञ्चारको हक हुन्छ, सञ्चारको हकमा तिनवटा मेजर हकहरू छ हाम्रो होइन। पूर्व प्रतिबन्ध लगाइँदैन होइन, तपाईँले कुनै पनि छाप्नु प्रकाशन प्रसारण गर्नु अगाडि केही पनि बन्दै पूर्व प्रतिबन्ध चाहिँ लगाउँदैन, तर यो नगर है भन्ने कानुनमा चाहिँ लेख्दै हुन्छ। गरेको खण्डमा यस्तो गरिनेछ भन्ने पनि त्यहाँ लेख्दै हुन्छ, जहाँ जेल पनि जानुपर्ने हुनसक्छ, जरिवाना पनि तिर्न सक्नुहुन्छ, तर त्यो चाहिँ तपाईँ भोलि जेल पर्नुहुन्छ, त्यस कारण आज तपाईँ लेख्न पाउनुहुन्न भनेर कुनै अधिकारी आएर रोकिदिनु चाहिँ पाउँदैन तपाईँको न्युज रुममा छिरेर, बुझ्नुभयो नि। पहिले उसले आएर रोक्न पाउँदैन, तर उल्लङ्घन गर्नुभयो भने समाचार सक्ने बित्तिकै थुनिदिन चाहिँ सक्छ फेरि होइन। तर सिडिओ साहबलाई लाग्यो कि होइन तपाईँले यहाँ चाहिँ तपाईँको गडबड पढ्नेवाला छ होइन, यो भाइले अथवा बहिनीले चाहिँ स्टुडियोमा छिरेर आज चाहिँ धुमधाम पढ्नेवाला छ, अब त्यसपछि मेरो खलल हुनेवाला छ भन्ने उसलाई लाग्यो भने त्यो पहिले तिमीले पढ्न लागेको के हो मलाई एकपल्ट देखाउ त, किनभने म त राम्रो सुनिरहेको छैन भनेर झिकाएर उसले त्यो हेर्ने गर्न पाउँदैन, जुन कुरा पञ्चायत गरी अञ्चलाधीशले गर्न पाउँथ्यो होइन, अथवा शाही शासनको बेलामा सैनिकहरूले गर्थे, त्यस्तो खालको गर्नु पाउँदैन, तर कानुन त लाग्छ होइन। अनि बन्द जफत वा दर्ता खारेज वा सामग्री तपाईँले जे छाप्नुहोस् अथवा प्रकाशन प्रसारण गर्नु त्यो गरे बापत तपाईँलाई बन्द गरिदिने, जफत गरिदिने, दर्ता खारेज गर्ने होइन, अथवा त्यो छापेको पत्रिका भयो भने बजारमा बाँड्न नदिने, रेडियो भयो भने त्यसपछि तपाईँको त्यो लिङ्क खुस्काइदिने, टेलिभिजन लिङ्क खुस्काइदिने होइन, पत्रिका त्यो अनलाइन भने ब्लक गरिदिने, त्यो गर्न चाहिँ पाउँदैन। तर अहिले भनेको कुरा फेरि व्यक्तिलाई चाहिँ फेरि खिचेर लिएर आउनु सकिहाल्छ होइन। सञ्चार साधनलाई अवरुद्ध गर्न पनि पाइँदैन। हाम्रो यो के भयो अन्तरिम पहिलेको संविधानमा 47 सालमा पत्र पत्रिकाको बारेमा लेख्यो, रेडियो टिभी थिएन, त्यस कारणले गर्दा पनि रेडियो टिभी थप्यो। अनि पछि फोनै पहिले जे गर्न मन लाग्यो शासकहरूलाई पहिले फोनै बन्द गरिदिनु भएछ होइन। सञ्चारको साधन पनि यो त अरू सबै गरेपछि यो फोन चाहिँ नचलाइदिएपछि त अर्को होइन लिङ्क नै खुस्काइदिएपछि सिद्धिने रहेछ भनेपछि त्यो पनि गर्न पाइँदैन है भनेर यो संविधानले व्यवस्था गरिदियो। अर्को धारा 27मा सूचनाको हकको व्यवस्था गर्यो होइन, 28मा गोपनीयताको हकको व्यवस्था गर्यो, 103मा सङ्घीय संसदको विशेषाधिकार गर्यो, 128मा अदालतको अवहेलना सम्बन्धी व्यवस्था गर्यो। अदालतको अवहेलना पनि पहिलेकोमा अदालतको न्यायाधीशलाई स्वविवेक छोडिदिएको थियो भने अहिले चाहिँ तपाईँको के भने त्यसलाई अलिक व्याख्या गरिदिएको छ। न्यायलाई सम्पादन गर्ने कुरामा अवरोध गरेको खण्डमा होइन, अब बहस चल्ने न्यायाधीशले फैसला गर्ने बेलामा पर्खनुहोस् न्यायाधीश, तपाईँ गडबड गर्नुभयो भने तपाईँ फेरि यो अर्को फैसला भयो भने त तपाईँ नै बाहिर निस्केर हिँड्नु पर्ला नि, फेरि भनौँ भने चाहिँ त्यहीँ थुनिदिने भयो। अब यसले गडबड गर्छ क्या भन्नु मनमा लिँदैन, अथवा फैसला चाहिँ तपाईँको चाहिँ आज हुने दिन छ, यस्तो हुनेछ अथवा यो हुनसक्छ भन्ने ओपिनियनै राखेको छ भने ठिकै छ, त्यसले के फरक पर्दैन मलाई, म प्रभावित हुन्न भन्ने न्यायाधीशलाई ठान्यो भने त्यसलाई के पनि गर्दैन होइन। अनि अदालतको अवहेलनाको भयो, प्रदेश सभाको विशेषाधिकार सङ्घीय संसद जस्तै हो यसमा पनि। अनि सङ्कटकालीन व्यवस्थाको पनि अर्को व्यवस्था गरेको छ। सङ्कटकालीन व्यवस्था लागू गर्दाखेरि संविधानका कतिपय धाराहरू निलम्बन गर्न पाइन्छ। त्यो निलम्बन गर्दाखेरि पनि यो बन्द जफत गरिने छैन, सञ्चार साधन अवरुद्ध गरिने छैन भन्ने कुरा चाहिँ निलम्बन गर्न पाइँदैन भनेको त्यो चाहिँ जस्तो अवस्थामा पनि कायमै भइरहन्छ। त्यो अर्को पूर्व प्रतिबन्ध लगाइँदैन भन्ने चाहिँ त्यो बेलामा उसले सस्पेन्ड गरिदिन सक्छ। त्यो भयो भने चाहिँ सङ्कटकालमा चाहिँ उसले गरिदिन सक्छ। स्वतः हुन्छ भन्ने थियो पहिले चाहिँ, सङ्कटकालको घोषणा गरेमा यो धारा निलम्बन हुनेछ भनेर स्वतः लेखिदिन्थ्यो पहिले भने अहिले चाहिँ गर्न सकिनेछ, उसले भन्नुपर्छ यो धारा निलम्बन गरेको छु भनेर भन्नुपर्छ। त्यो गर्दाखेरि पूर्व प्रतिबन्ध मलाई देखाएर मात्रै छाप भन्ने सङ्कटकालमा चाहिँ भन्न सक्ने सम्भावना रहन्छ।
मेरो एउटा जिज्ञासा छ है यहीँनिर, के प्रश्न बिचमै राख्ने हो कि कसरी है?
प्लिज
जस्तो यो अन्तर्वार्तामा कतिपय ठाउँहरूमा चाहिँ अन्तर्वार्ता पत्रकार लिइरहँदाखेरि गेस्टले चाहिँ माइक फालिदिने, त्यसलाई कार्यक्रम बन्द गर भन्ने त्यस्तो खालका गतिविधिहरू पनि अहिले पछिल्लो समय देखिरहेको छ होइन।
त्यस्तो अवस्थामा कारवाही भएका केही उदाहरणहरू छन् त त्यस्तो?
यो होस्टले कि गेस्टले? होस्टले लखेट्नेमा कुरा गरेको होइन,
गेस्टले पनि त जस्तो यहाँनिर आयो सञ्चार सामग्री अवरुद्ध गर्न नपाइने भन्ने खालको छ नि, माइक्रोफोन पनि एक किसिमको सञ्चार सामग्री नै हो होइन।
होस्टले पनि गेस्टै लखेटिदिन्छ।
अब माइक्रोफोन फाल्ने, क्यामेरा फाल्ने किसिमका गर्छन् नि, त्यो अवस्थामा कहीँ कारवाही भएको त्यस्ता उदाहरणहरू छन् कि भनेर।
अब ती कुराहरू चाहिँ कानुन बनाएर अथवा यो कानुनी जुन फर्मेटमा हामी कुरा गरिरहेको छौँ त्यहाँभित्र चाहिँ त्यो केही पनि पर्दैन होइन। यो चाहिँ हामी यसो गरौँ, आचार संहितामा छलफल गरौँ हुन्छ।
ओके,
आचार संहिताको बेलामा चाहिँ त्यो यसले हुत्याउने पनि उसले फाल्ने पनि दुइटै, त्यसमा आचार संहिताले अलिक बढी छुन्छ, यसमा चाहिँ अलिक छुँदैन होइन। आचार संहितामा जाउँ त्यो
मैले चाहिँ यहाँनिर जस्तो यो सञ्चार सामग्री अवरुद्ध।
अवरुद्ध गर्न पाइँदैन भन्ने कुरामा तपाईँ कहाँनिर जान्छ भने त्यसलाई तपाईँको जाँदाखेरि यहाँनिर यदि व्याख्या गर्न चाहनुभयो भने तपाईँले होइन अभिव्यक्तिको स्वतन्त्रताभित्र पनि त्यो परिहाल्यो। उसले गेस्टले म बोल्दिनँ भने हो, उसले गेस्टले बोल्दिनँ भन्न पाउने राइट उसको छ कि छैन होइन? भनेपछि उसले पनि बोल्न पाउँदैन भन्ने राइट छ। तँ बोल्न पाउँदैनस् भनेर उसको होस्टको माइक खोस्न हिँड्यो भने त्यो एकदम अवरोधै गरिहाल्यो। म बोल्दिनँ भन्न त पाउने राइट छ होइन मान्छेको होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई कुन लेभलको कुन हो भने केस वाइजै जानुपर्ने हुन्छ। हामी अवरुद्ध उसले कसरी गर्यो, पुलिस ल्याएर तपाईँको त्यहाँ तैनात गरिदियो, मान्छे भित्र छिर्नु दिँदैन, बाहिर निस्किनु दिँदैन, त्यो अवरुद्ध गरेको भयो होइन। उसमा स्टुडियोमै मान्छे छिर्नु दिँदैन, अवरुद्ध गरेको भयो होइन। अर्को तपाईँको त्यो प्रेजेन्टरलाई तपाईँको बोल्न दिँदैन, अवरुद्ध गरेको भयो, लाइन काटिदिन्छ, अवरुद्ध गरेको, यस्ता खालको सबै अवरुद्ध हुन्, त्यो के पनि गर्नु पाइँदैन। गेस्टलाई बोलाएको छ, प्रश्न गर्दाखेरि तँ गर्न सक्छ गर, नभएदेखि तँ हिँड भाग जा भाग साथ भनेपछि जुर्को उठेर हिँड्छ भने हिँड्छ, अब त्यो चाहिँ उसको स्वतन्त्रता हो क्या। त्यसमा चाहिँ धेरै होइन, तैपनि अर्कोमा हामी बढी जाउँ।
महेन्द्र दाई, अझ एउटा क्वेसन सोध्छु है मैले। जस्तो अहिले भर्खरै त्यो सम्भवतः त्यो नयाँ पनि होला जस्तो लाग्छ मलाई, रवि लामिछानेको केसमा अहिले अब सिधा कुरा जनतासँग अब जाँदैछ भन्दाखेरि पूर्व सन्ध्यामा जस्तो गिरफ्तार गरेर त्यो प्रोग्रामै कति समय बन्द भएको थियो नि, त्यो केसमा के छ खास विश्वव्यापी मान्यताहरू अथवा नेपालको अभ्यासहरू भनिहाल्नु त्यसमा?
अब त्यो अदालतको आदेश भयो होइन। अदालतको आदेश चाहिँ अहिले के भन्छ भने अदालतको अवहेलना अन्तर्गत चाहिँ तपाईँले त्यो आदेश ठिक छ कि छैन भने तपाईँ ओपिनियन राख्न पाउनुहुन्छ। पहिले चाहिँ त्यो पनि दिँदैन थियो, ओपिनियन राख्न पाउनुहुन्छ, मान्दिनँ भन्न पाउनुहुन्न होइन।
होइन, त्यो अदालतको
अब दिएकै आदेश ठिक छ कि छैन भन्न बहस गर्न पाइन्छ।
आदेशभन्दा पहिलाकै कुरा, उहाँहरू गिरफ्तार हुँदैखेरि जस्तो अब यो प्रोग्राममा जस्तो यो कुराहरू आउँदैछ है भन्ने थाहा पाएर प्रहरीले गिरफ्तार गर्यो भन्ने कुराहरू पनि आइरहेको थियो।
आदेशभन्दा अगाडिको कुनै पनि सांसदलाई सबैभन्दा हाम्रो सार्वभौम सत्ता चाहिँ अडिने ठाउँ भनेको यो सबै स्वतन्त्रता जहाँ छ नि यो हाम्रा, यसको स्वतन्त्रता कहाँ गएर बस्छ त, एक ठाउँमा त्यहाँबाट प्रसार हुन्छ नि त होइन। कहाँ प्रधानमन्त्री कहाँ बस्छ, बस्दैन, राष्ट्रपति कहाँ बस्दैन, यो सबै बस्ने ठाउँ नै सार्वभौम थलो भनेको संसद हो। कुनै पनि सांसदलाई तपाईँले पक्राउ गर्नु पऱ्यो भने सभामुखलाई जानकारी दिनुपर्छ, सभामुख नै पक्रिन मिल्ने रहेछ, फेरि सभामुख नै खुल्न मिल्ने। त्यस कारणले गर्दाखेरि सभामुखका अगाडि अहिलेको मान्छे के पनि होइन,
ए।
उसको केस अर्कै हो, यो केस अर्कै हो। जब तपाईँ क्रिमिनल केस आउँछ भने चाहिँ जोसुकै राष्ट्रपतिलाई पनि थुनेर पाइन्छ अहिले, कोही पनि संविधानभन्दा माथि कोही पनि छैन क्रिमिनल केसमा। उसको पनि आत्महत्यामा एउटाले बयान दिएर उसको नाम आए बापत अनुसन्धानमा लगेको, त्यस कारणले उसको प्रोग्रामसँग रिलेसन छैन यसमा होइन। कतिपय यहाँ ऋण लिएर नतिर्ने छन्, नतिर्नेलाई त थुनिन्छ नि, ठगी मुद्दा जग्गा दिन्छु भन्छ दिँदैन, पत्रकारै पर्यो, पत्रकार पनि नाम चलेकै पर्छ भनेपछि पत्रकार हुनुहुँदो रहेछ। त्यस कारणले उहाँलाई काममा अवरोध पर्दा जस्तो न्युज पढ्न जान व्यवधान हुन्छ। कहाँ हुन्छ त्यो? पहिले ठगेको ठिक लाउनु पऱ्यो, अनि त्यसपछि न्युज पढ्न मन लागे पढ्छ, मन नलागे पढ्दैन होइन। त्यस कारणले पत्रकारिताको कर्म हो कि होइन त्यसमा छुट्याउनु पऱ्यो। त्यहाँ बोले बापत हो कि होइन, बोले बापत होइन त्यहाँनिर, यो दुइटैमा बोले बापत पनि होइन, उसले हाउस चलाए बापत पनि होइन हो। त्यस कारणले गर्दाखेरि त्यो अर्कै फौजदारी अभियोग अन्तर्गत भएले गर्दाखेरि यसलाई यो शास्त्रले अध्ययन गर्दैन।
सर एउटा क्वेसन के अरे, सञ्चार साधनलाई अवरुद्ध नगरिने भनेको छ नि होइन, के छाप्यो के प्रसारण गर्यो भनेर। तर कतिपय होइन अनलाइनहरूलाई नेपालभरि नै त्यो नखुल्ने बनाइदिने कि त्यस्तो चाहिँ कति उदाहरणहरू छ होइन। त्यो चाहिँ हजुर
यहाँबाट चलाउनुहुन्छ तपाईँ यहाँबाट चलाउनुहुन्छ, उहाँ त अब उहाँको कानुन अनुसार तपाईँ उपस्थितै देखिन्न, बन्द गरिदिन सक्छ।
तपाईँ नेपालमा पुरा त्यो दर्ता गर्ने नै अब
चिनेकै छैन।
होइन होइन, भन्न खोजेको उतै पनि दर्ता भएकोहरू पनि के तपाईँको सूचना विभागमा दर्ता भएकोहरू पनि।
दर्ता भएको छ भने दर्ता भएकोलाई होइन उसलाई चाहिँ गर्नु मिल्दैन, ऊ भयो भने कानुनी उपचार खोज्न सक्छ उसले।
तर त्यो प्रकाशन प्रसारण गरे बापत चाहिँ उसलाई तुरुन्तै थुनिदिन सक्छ, जरिवाना गर्न सक्छ। बेलायतको एउटा
अनि त्यो थुनिदिने त एउटा कुरा भयो सर होइन, त्यो त अवरुद्ध भयो नि त, अनलाइन त अवरुद्ध भयो नि त।
त्यही त त्यो गर्न पाइँदैन, त्यो त उसले उपचार पर्ने भयो उसले कानुन अब यो अनुसार गर्न पाइँदैन भन्ने कुरा गर्यो भने के हुन्छ, उसले त कानुनी उपचार पर्ने त
हजुर।
इलिगल हो, लिगल हो।
अनि जेल हाल्नु छुट्टै कुरा भयो होइन, तर त्यो अवरुद्ध चाहिँ गर्न पाएन भन्ने कुरा।
अदालतमा उपचार पर्ने उसले, अदालतमा जाने उसले, अदालतमा जानु पऱ्यो
अदालतमा मुद्दा लगाउन जानु पर्यो।
तपाईँ जानुहोस् सर।
होइन, कन्टेन्टको आधारमा उसले कुनै विषयवस्तुको आधारमा। अब त्यसपछि रिन्यू फिस नतिरेको आधारमा हो भने बन्द गरिदिन्छ, टिभी बन्द गर्दै हेरिन्छ। त्यसमा पनि बेला बेलामा यो कसरी बन्द गर्न पाउँछ टिभी भन्छ, कर तिर्दैन होइन, मिडियामाथि कुरा गर्ने समाचार लेखिदिउँ भन्छ, त्यो भयो त बन्द गरिदिने बाहेक अलि हिम्मत भएको पनि बन्द गरिदिइहाल्छ, त्यो कुनै ठुलो कुरा होइन, त्यसमा दायाँ बायाँ पर्खिरहनु कुरा छैन होइन।
बिजुली चलाएर बिल तिरेन काट्छ।
त्यो अर्कै बापत बन्द हुन्छ, उसले त्यसलाई अनि यहाँ व्याख्या गरेर हुन्छ अन्य खालको, त्यो गर्नु मिल्दैन। अहिलेको डकायतको होइन बैना लिएर पास नगरिदिने होइन, अरू खालका यस्ता क्रिमिनल एक्टिभिटीसँग आउन सक्ने अथवा ठगीमा आउन सक्ने अरू खालका मुद्दामा जे हुन्छ त्यसमा पनि तपाईँको त्यस्तै खालको प्रावधान आएको हुन्छ। तर तपाईँले यदि उसले वैध रूपमा चाहिँ सञ्चालन भएको मिडिया छ भने र कुनै विषय प्रकाशन गर्यो भने बापत उसलाई मिडियालाई बन्द गर्न मिल्दैन, अवरुद्ध पनि गर्न मिल्दैन।
ब्ल्याक लिस्ट के के पनि हुँदो रहेछ नि त होइन, ब्ल्याक लिस्ट बनाउँदो रहेछ
अब त्यो त अश्लील सामग्रीवाला त कति सञ्चार मन्त्रीले 7,000 कि 17,000 कि कतिवटा जरिवाना ल्याउनु भयो।
होइन त्यतातिर होइन। अब एउटा त्यो।
त्यस्ता खालको त कति त अब त्यो जुनको उत्पत्ति पनि थाहा छैन, मान्छेको नाउँ पनि थाहा छैन, कसले चलाएको पनि थाहा छैन, त्यसभित्र गएर हेर्दा पनि पत्तो लाग्दैन होइन, उसले गएर उसको टेलिकमको नेटभित्र पनि भेटिँदैन, अनि त के गर्छ त, बन्द गरिदिने बाहेक उसको त केही उपाय छैन होइन। त्यो चाहिँ अवरुद्ध होइन। सञ्चार सम्बन्धी कानुन के छन् त भन्ने कुरा सट्ट तपाईँले थाहा पाउनु मात्रै, कानुनमा के के छ भन्ने कुरा कुनैलाई चाहियो भने भनौँला के अरे, नभएदेखि धेरै डिटेल नजाउँ होइन। पहिले तपाईँको अब रेडियो ऐन, रेडियो भन्ने थियो होइन 2014, अब यसको अहिले त खासै सान्दर्भिकता छैन। नभए त्यो बेला त रेडियोको सेटै राख्ने बेलामा पनि अनुमति लिनुपर्ने, के गर्नुपर्ने आदि इत्यादि, कुन ब्यान्डको लिने के, यी सबै कुराहरू थियो होइन। लाइसेन्सको चाहिँ अहिले पनि काम छ। छापाखाना प्रकाशन सम्बन्धी ऐन 48 भन्ने छ, त्यसको नियमावली 49 छ होइन। अनि यो छापाखाना अर्को चाहिँ राष्ट्रिय प्रसारण ऐन 49 छ, नियमावली 52 छ। अनि कतिपय हदमा चाहिँ यो श्रमजीवी पत्रकार सम्बन्धी 51 र नियमावली 53, यिनीहरूलाई चाहिँ मिलाएर एउटै खालको छाता ऐन भनेर आम सञ्चार सम्बन्धी ऐन बनाउने एउटा चाहिँ अहिले तयारी भइरहेको छ। यो तिनटै त्यसमा मिसिएर जान्छ पछि। अर्को प्रेस काउन्सिल ऐन 48 र नियमावली 49 भन्ने छ, यसमा चाहिँ मिडिया काउन्सिल ऐनले चाहिँ यसलाई रिप्लेस गर्ने गरी योजना भइरहेको छ है। अर्को सञ्चार सूचनाको हक सम्बन्धी ऐन भन्ने छँदैछ हाम्रो 64 हो। पहिले 47 सालमा नेपालको संविधानमा चाहिँ सबभन्दा पहिला 47 सालको संविधानमा सूचनाको हक हुनेछ भनेर त्यही धारा 27 मा त्यो बेला पनि लेखिदियो। त्यसपछि त्यो 47को संविधान रहन्जेलसम्म केही पनि कानुन बनेन। 63को संविधान आएपछि 64 सालमा चाहिँ यो ऐन आयो, त्यसपछि सूचना आयोग बन्ने के गर्ने आदि इत्यादि भयो होइन। यो चाहिँ ऐन अहिले पनि छँदैछ। अर्को चाहिँ विद्युतीय कारोबार सम्बन्धी ऐन 63 भन्ने छ, यसको दफा 47 भन्ने चाहिँ एकदमै घातक पत्रकारको लागि चाहिँ सबभन्दा बढी मान्ने गरिएको छ। यसलाई पनि अब रिप्लेस गर्ने गरी अर्को चाहिँ कानुन बन्दैछ होइन, जुन पार्लियामेन्टमा छलफलमा छ। त्यो 47लाई चाहिँ ओभरअल यो कारोबार सम्बन्धी विद्युतीय कारोबार इलेक्ट्रोनिकको चाहिँ अलग्गै बन्छ, तर अर्को चाहिँ यसभित्रको त्यो कन्टेन्टसँग सम्बन्धित चाहिँ त्यसमा ल्याएर रिप्लेस गरिदिन्छ होइन। सूचना प्रविधि सम्बन्धी होइन, यो पछि हामी कुरा गर्छौँ। अनि विज्ञापन चाहिँ यो चाहिँ ताजा कानुन चाहिँ यो नेपालको तपाईँ सबै यहाँ जापान आइसकेपछि बनेको ताजा कानुन यो विज्ञापन नियमन गर्ने ऐन 2076, यो चाहिँ भर्खर आयो। त्यसभित्रका केही कुराहरू महत्त्वपूर्ण छन्, अहिले त्यो पनि हामी एकछिनपछि कुरा गर्छौँ है। सञ्चार सम्बन्धी अरू पनि थुप्रै कानुनहरू छन्, यस्ता अनेक कानुनमा सञ्चार काहीँ न काहीँ जोडिएर आएको छ। तपाईँ आफै पढ्नु, पढ्दा पढ्दै पनि हो निन्दा जस्तो छ होइन त, यो धेरै छन् होइन। कतिपय चाहिँ मिडिया हाउस सञ्चालन गर्नेसँग सम्बन्धित कानुनहरू पनि मिडियासँग लड्ने भए, कतिपय कुरा चाहिँ विभिन्न अरू नै कानुन हुन्छन्, तर त्यसमा चाहिँ कुनै प्रकाशन प्रसारण गरेमा भन्ने शब्द खुत्त खुत्त त्यहाँ छिरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि काहीँ न काहीँ जोडिएको हुन्छ होइन। बालबालिका सम्बन्धी यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, त्यस्तो लेख्न प्रकाशन गर्न पनि हुँदैन भनेर लेखिदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि होइन सञ्चारसँग चाहिँ काहीँ न काहीँबाट रिलेट भएका यस्ता अझै दर्जन बढी कानुनहरू छन्। अघि अर्को चाहिँ अब नीति भन्यो भने तपाईँको यो संविधान आइसकेपछि बनेको आम सञ्चार सम्बन्धी नीति चाहिँ यो 2073 भन्ने एउटा छ। यो 73ले चाहिँ धेरै नेपालको चाहिँ अब मिडियाको चाहिँ बाटो के हो त, अहिले कस्तो छ, अब कस्तो हुने भन्ने कुरा चाहिँ यसरी निर्धारण गरेको छ। यो निर्धारण गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि कुन प्रिन्सिपलमा बसेर गराउने, एउटा चाहिँ जुन हाम्रो खालको मिडियाको डाइभर्सिटी भयो, के भने हामी पहिले पहिले सोच्दाखेरि जुन एङ्गलबाट सोध्थ्यौँ, देशको बारेमा सोद्धाखेरि पनि एउटा खालको धारणा बन्थ्यो हाम्रो होइन, ठाउँको बारेमा एउटा खालको हुन्थ्यो भने पछि तपाईँको बिस्तारै हाम्रो पनि अवधारणाहरू चेन्ज हुन थाल्यो होइन।
नेपालमा त धेरै मान्छेहरू बस्ने रहेछन्, धेरै मान्छे बस्दाखेरि धेरै जात जाति समुदायको बस्ने रहेछ, धेरै भाषाको हुने रहेछ, धेरै संस्कृतिको हुने रहेछ, आफ्नो खालको उनको मौलिकता हुने रहेछ। त्यो चाहिँ डाइभर्सिटी चाहिँ हो रहेछ होइन, विविधता डाइभर्सिटी भन्छ अरूले होइन, हामी समावेशिता पनि कति बेला भन्ने गर्छौँ, यो खालको रहेछ भन्ने खालको एउटा अवधारणा बिस्तारै हामीले पनि थाहा पायौँ होइन, एउटा जेन्डरको हिसाबमा, एउटा समुदायको हिसाबमा, जातिको हिसाबमा होइन। यसले गर्दाखेरि होइन यो खालको एउटा त्यो कुरालाई पनि ध्यान दियो यो पोलिसी बनाउने बेलामा। त्यो चाहिँ मिडियाले कसरी रिफ्लेक्ट गर्ने त, कसो गर्ने, सबैभन्दा ठुलो पदमा हुने मान्छेलाई अलिकति बढी समय दिने, बढी उहाँको आवाज दिने, अनि त्यसपछि अरूको बारेमा त्यति खासै मतलब नगरिने भने त्यो मान्छे बोलेर के मतलब छ र भन्ने हुन्थ्यो पहिले भने होइन, जो बोल्न सक्दैन त्यसको बारेमा ल्याउनु चाहिँ मिडियाको दायित्व हो होइन। र यसको चाहिँ विभिन्न एउटा पर्वको एउटाको बारेमा दियो भने अर्को पर्व के के रहेछन्, यस्तो यो ठाउँको बारेमा दियो भने ठाउँ के के रहेछन्, यस्तो खालको चाहिँ डाइभर्सिटीलाई चाहिँ तपाईँको बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरालाई पनि यसले हेऱ्यो। अर्को चाहिँ टेक्नोलोजीमा एकदमै बढी चेन्ज आयो भनेपछि त्यो टेक्नोलोजीलाई कसरी एडजस्ट गर्ने त अब भन्ने कुराहरूलाई पनि यसले हेऱ्यो होइन है। अरू चाहिँ तपाईँको के भने लगानीको कुराहरूमा पनि विश्वमा कसरी भइरहेको छ भने मिडियामा जसले पैसा छ त्यसले झ्याप्प आउन सक्ने, जेबमा लगाएर के गर्न सक्ने यो फिल्डमा होइन, पैसा हालिरहेको छ भने त्यसले कहाँबाट लिएर हालिरहेको छ यो पनि हेर्नुपर्छ भन्ने कुरा। लगानीमा पारदर्शिता हुन पऱ्यो होइन, अपारदर्शितालाई बन्द गरिदिनु पऱ्यो। त्यसपछि वैदेशिक लगानी एफडिआई भन्छ, वैदेशिक लगानी तपाईँको अरू अरू डेभलपमेन्टमा हुन्छ भने मिडियामा सेक्युरिटीमा यस्तो मेजर केही एरिया सेन्सिटिभ एरिया हुन्छ त्यहाँ हुनु हुँदैन भन्ने कुरालाई पनि राम्रोसँग डिफाइन गरिदियो। मिडियामा एकाधिकार पनि मोनोपोली पनि हुनुहुन्न भन्ने गरिदियो। मिडियाको कन्सन्ट्रेसन भन्छ, अर्को मिडिया पनि कन्सन्ट्रेसनमा चाहिँ सबै एउटैले रेडियो, टिभी, पत्र पत्रिका होइन, अनलाइन सबै झ्याप्प कब्जा गरेर लिएर आउने, अनि त्यसपछि चारतिरबाट एकैचोटि अट्याक हानेपछि त सरकार पनि धरखराउने कि होइन, उसको इन्ट्रेस्टमा कुनै पोलिसीमाथि उसले चाहिँ केही गर्न चाह्यो भने एकैछिनमा सिध्याइदिने, यो खालको पनि हुँदो रहेछ भन्ने भयो। किनभने यो सबै चाहिँ एउटालाई दिन हुँदैन भन्ने अन्त पनि मान्यता भएको देख्न थाल्यो। अनि हामी पनि हुँदैन भन्ने त्यसमा विकास भयो। जस्तै एउटा प्रिन्ट गर्छ भने त्यसले 10वटा प्रिन्टकै प्रिन्ट गर्छ, म्यागजिन चलाउँछ, अङ्ग्रेजीमा चलाउँछ, नेपालीमा चलाउँछ, डेली गर्छ, विकली गर्छ, मन्थली गर्छ, जे जे गर्छ गर्छ, प्रिन्ट गर्छ भने ल भाइ तिम्रो प्रकाशनतर्फ भयो होइन। होइन टेलिभिजन चलाउँछु भन्यो भने 10वटा च्यानल चलाऊ, 20वटा चलाउँछ, टेलिभिजनै चलाऊ, फेरि रेडियो चलाउँछु रेडियो चलाऊ होइन, अनलाइन चलाउँछ अनलाइन चलाऊ। ल अनलाइन अहिले केही समयसम्म चाहिँ अनलाइन भनेको चाहिँ त्यो चाहिँ त्यो के भन्छ डिफ्रेन्ट हो कि त्यो चाहिँ एउटैको स्वरूप पनि हो भन्ने कुरा छुट्याउनु मुस्किल हो। त्यस कारणले गर्दा त्यसमा धेरै डिजिटल गएको छैन। किनभने तपाईँ टेलिभिजन चलाउँछ भने टेलिभिजनकै डिजिटल तपाईँको भर्सन नगरिकन कामै छैन होइन। फेरि अनलाइन मात्रै भन्यो, अनलाइन भन्यो भने कुन मिडिया हो भने छुट्याउनु मुस्किल। अनलाइन मात्रै अरू सबै छोडिदियो अनलाइन भयो। अनलाइन भनेको के हो त यो? पहिले पहिले हामी जस्तो बुझ्नु पऱ्यो एउटा यो प्रिन्ट हो भने पहिले यसो भने प्रिन्ट हो, यो त छापेर आउनु त त्यो पत्रिकामा छापिँदैन, के कागजमा छाप्दैन, अरू त बाँकी सबै प्रिन्टै हो भने। अनि पछि त यसो हेर्दा आवाज पनि दिन थाल्यो, यो रेडियो पनि हो क्या हो भन्दाखेरि त भिजुअल पनि दिन थाल्यो, भाइ यो त टिभी पनि रहेछ, यो के हो के हो, यो अर्को हो, डिजिटल हो होइन। आउँदाखेरि त पहिलो परिचय त्यसले त पत्रिकाको जस्तो परिचय दियो होइन, परिचय फेर्दै गयो नि त, छिर्दै छिर्दै जाँदाखेरि। अनि त्यसपछि त हुँदै हुँदै त अरू सबैलाई पनि यसले आफ्नो भर्सनमा लिएर आउन थाल्यो, खिचेर लिएर आउन थाल्यो। अरू चाहिँ रेडियो भनेको, टेलिभिजन भनेको, प्रिन्ट भनेको ट्रेडिसनल मिडिया, यही हो न्यू मिडिया हुन थाल्यो होइन। त्यसले गर्दाखेरि यसको स्वरूपमा भयो। तर यिनीहरू सबै खालको चाहिँ एउटैले कब्जा गर्ने त्यो गर्नु हुँदैन भन्ने यो पोलिसीले लिएर आयो होइन। अर्को यही अहिले मैले भनिहालेँ बहुलता विविधता होइन, प्लुरालिजमको, डाइभर्सिटीको होइन, इन्क्लुजनको खालको यस्तो खालको सोसल इस्युजहरूलाई पनि यसले चाहिँ एड्रेस गर्न खोज्यो होइन। अर्को चाहिँ यो विदेशी टेलिभिजनको प्रसारण तपाईँले हेर्नुभयो भने के भन्छ बिबिसी सिएनएन हेर्नुभयो भने तपाईँ विज्ञापन हेर्नु पर्दैन, अर्को च्यानल हेर्नु भने विज्ञापनै विज्ञापन आइरहन्छ। अर्को देशमा आफ्नो चाहिँ प्रसारण कन्टेन्ट जे गर्ने हो पैसा तिरेर हेरेको च्यानलमा त्यो चाहिँ विज्ञापन हुनु हुँदैन भनेर युनिफिटको जुन यो अहिलेको विज्ञापन नीति ऐन बन्यो त्यसमा यसलाई एड्रेस भइसकेको छ, त्यो खालको चाहिँ हुनु हुँदैन। डबिङ एउटा होइन, अमिताभ बच्चनले नेपाली बोलेको छ है, त्यसले गर्दाखेरि कि उहाँ हिन्दीमै बोल्नु पऱ्यो कि नेपाली बोल्ने भने नेपाली भाषामै बोल्नु पऱ्यो। अमिताभको मुख ओठ चल्दैन, कुरा अर्को बोल्न चाहिँ पर्नु भएन, यस्तो डबिङ गर्न हुन्न भन्ने यो ठाउँ योजना गएको छ होइन। अनि फ्रिक्वेन्सीहरूको सन्दर्भमा भयो, अरू सम्बन्धमा पनि यसरी अब एउटा फ्रिक्वेन्सी रेडियोको भनौँ भने फ्रिक्वेन्सी त लिमिटेड छ, पत्रिका भए पनि जति छापे पनि हुन्छ, जतिवटा खोले पनि हुन्छ, नाम मात्रै एउटा भेटाउन सकेपछि काम पुगिहाल्यो, यसमा त हुन्न। त्यो कारणले गर्दाखेरि यसको निश्चित अवधिपछि त होइन, योभन्दा अहिले अब रेडियोको लाइसेन्स लिन गयो भने पाउँदैन, किनभने तपाईँ पहिले नै आउनु पर्थ्यो नि, पहिले म जन्मेको थिएँ नि त कसरी आउनु भन्नु थाल्छ अहिले होइन। भनेपछि तपाईँ पछि जन्मिनु तपाईँको समस्या हो भन्नु त भएन, होइन, भएन भएन। त्यस कारणले गर्दाखेरि निश्चित अवधि पुगेपछि त्यसलाई चाहिँ फेरि लिलाममा लैजाने, त्यसपछि नयाँलाई चान्स दिने, त्यो भनेर यसलाई अवधि 18 वर्ष भनेको छ, अहिले कानुनमा अर्को बनाउनु खोजिरहेको छ होइन।
जे होस् एउटा लिएपछि त्यो चाहिँ उसको सन्तान 10 सन्तानमा ट्रान्सफर हुँदैन जाने प्राइभेट कम्पनी जस्तो होइन लाइसेन्स भन्ने चाहिँ भन्ने कुरा डिफाइन गरिदिएको छ होइन। सञ्चार माध्यममा वर्गीकरण गर्ने त्यो सुविधा दिने विषयमा भयो। अनि यसले केही संस्थाहरूको संरचनाहरूलाई पनि सोचेको छ पोलिसीले। जस्तो यसले चाहिँ सार्वजनिक राष्ट्रिय सार्वजनिक सेवा प्रसारक होइन, यसले राष्ट्रिय के कति नामको लागि राखेको होइन, सार्वजनिक सेवा प्रसारण PSB भन्छ, पब्लिक सर्भिस ब्रोडकास्टर। अहिले त्यो पब्लिक सर्भिस ब्रोडकास्टर पनि पब्लिक सर्भिस मिडिया पनि हुन थाल्यो होइन, ब्रोडकास्टर मात्रै हुन्छ हुँदैन, यो डिजिटल मिडिया आयो जस्तो हिसाबमा। त्यसले गर्दाखेरि यस्तो खालको मिडिया बनाउनुपर्छ भन्ने एउटा यो पोलिसीले भन्यो, जुन अन्तर्गतको अहिले काम पनि भइरहेको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई चाहिँ एकै ठाउँमा राखेर पब्लिक सर्भिस ब्रोडकास्टरमा सरकारको अन्तर्गतमा सिधा छ भने होइन, इन्डिपेन्डेन्ट बडी बनाउनुपर्छ भनेर यसरी बनाउने भइरहेको छ। जसरी यहाँको तपाईँको सम्झाउनु भने NHK छ, NHK चाहिँ होइन स्टेटसँग रिलेटेड हो तर सरकारको मिडिया होइन, सरकार अन्तर्गतको होइन, होइन। यस्तो खालको NHK को तपाईँ BBC भन्नुहोस् होइन, अर्को यस्ता धेरैवटा उदाहरण छ होइन। थाई PBS भन्छ होइन, अर्को KBS भन्छ कोरियनको होइन, यस्तो खालको धेरैवटा भइरहेको छ। त्यस्तै हाम्रो पनि बनाउने गरी बनिरहेछ। अर्को राष्ट्रिय आम सञ्चार प्राधिकरण भन्ने छ, जुन चाहिँ आम सञ्चार अघि मैले ऐन भनेको तिनवटालाई एउटै बनाउने गरी, त्यसै गरी यिनीहरूको सबैको नियमन गर्ने गरी चाहिँ एउटा प्राधिकरणको परिकल्पनामा काम भइरहेछ। अर्को ट्रेनिङ इन्स्टिट्युटको भइरहेछ, अर्को चाहिँ यो सङ्ग्रहालय एउटा रिसर्च सेन्टरको पनि भइरहेछ। मिडिया काउन्सिल, त्यो कोही प्रेस काउन्सिल थियो भने त्यसलाई मिडिया काउन्सिल बनाउने भइरहेछ। विज्ञापन बोर्ड बनाउने भन्ने कुरा नि अर्को त्यो अहिलेको विज्ञापन ऐनमा आइरहेको छ, यो नयाँ कानुनी व्यवस्थाहरू होइन। अब नर्मली लोकतन्त्र भनौँ भने नि यो प्रेस फ्रिडमै हो होइन, अभिव्यक्ति स्वतन्त्रता नै हो एउटा मेजर यसको मापदण्ड। तपाईँले होइन लोकतन्त्र चाहिँ छ कि छैन कुनै ठाउँमा भनौँ भने कसरी थाहा पाउने त लोकतन्त्र कुनै छ भने होइन। हामी एउटा प्रजातान्त्रिक मुलुक भएको नाताले हामी यो कुरा भन्न चाहन्छौँ। भन त भन्यो, त्यसको भन्ने बित्तिकै त्यो मान्ने कि नमान्ने त भनेपछि हामीले त्यो मान्नु सक्दैन, त्यसको संरचनाहरू हेर्नुपर्ने हुन्छ होइन। कुनै पनि यस्तो मुलुक छैन जसले आफ्नो नामको अगाडि प्रजातन्त्र नजोडोस्, जुन कुनै शासन छैन जसले प्रजातन्त्र नजोडोस् होइन। निर्दलीय पञ्चायती प्रजातान्त्रिक प्रणालीका अनुसार हामी यसरी अगाडि बढेका छौँ, हामी पनि बनेकै हौँ होइन। पञ्चायत हुँदा पनि अहिले यसो हेर्दा त होइन, एउटाभन्दा बढी एउटा दलै खोल्न दिँदो रहेछ, कसरी प्रजातन्त्र रहेछ, त्यो त भइरहेछ। प्रजातन्त्र भनेको त्यो दल खोल्ने क्षमता हुँदो रहेछ, हुनुपर्ने रहेछ। लेख्न खोज्यो, ए मलाई देखाएर लिएर जा भन्छ होइन अञ्चलाधीशले, अनि त्यसपछि भएन भने थुनिदिइहाल्छ, पत्रिका पनि बन्द गरिदिइहाल्छ, भनेपछि त्यो पनि होइन रहेछ। यसै गरी थाहा पायो नि त प्रजातन्त्र होइन रहेछ भने, नभए त प्रजातन्त्र हो त भनेको थियो उसले होइन। हो यस्ता खालका चाहिँ मेजर यो 5-6 वटा चाहिँ मापदण्डहरू हुन्छन् प्रजातन्त्रको होइन, जसले चाहिँ तपाईँको निर्वाचनको मात्र आवधिक निर्वाचनको चिजहरू हुन्छ। निर्वाचनले जनताले आफ्नो म्यान्डेट दिएर चाहिँ प्रतिनिधिहरू छान्छन्, तिनीहरूले शासन गर्छन् होइन। अनि त्यसपछि चुनाव हुन्छ बेला बेलामा, त्यो चुनाव हुने पनि स्वतन्त्र, निष्पक्ष र एकदम नियमित, कति अवधि हुनुपर्ने त्यति अवधि हुन्छ। चुनाव हुनेछ भने चुनाव पनि गर्दै गर्दै अर्कोचोटि गर्दै गर्दै म त चुनावबाट आएको हुन्छ, 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, हलचलै गर्दैन भने त भएन नि, त्यो बेला बेला भइरहनु पऱ्यो। त्यो आउनु त चुनावैबाट आएको नि होइन, चुनाव पनि भयो तर अब कुरा क्लियर छ, अब चुनाव हो, यहाँ भोट हाल्ने हो होइन भनौँ 98% 99% ल्याउँछ नि त मान्छेले होइन। अब पपुलर भएर ल्यायो भने त भिन्दै कुरा हो, नभएदेखि कतिपय देशको प्रणालीमा हुन्छ नि, त्यस्तो पनि भएर हुनु भएन, स्वतन्त्र हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो होइन। अनि त्यसपछि अभिव्यक्तिको स्वतन्त्रता हुनु पऱ्यो, सूचनाको तपाईँको के भन्दाखेरि विभिन्न सोर्सहरू चाहिँ ओपन हुनु पऱ्यो। सूचना मान्छेले थाहा पाउनको लागि एक ठाउँमा भर पर्ने होइन, वैकल्पिक सबै व्यवस्थाहरू हुनु पऱ्यो। सङ्घ संस्थाहरूको पनि यसमा खोल्न पाउनु पऱ्यो, स्वायत्त हुनु पऱ्यो सञ्चालनमा पनि, र सबैले चाहिँ सामेल हुन सक्ने पार्टिसिपेटरी चाहिँ नागरिकहरू सहभागिताको चाहिँ माध्यम पनि हुनु पऱ्यो भनेर लोकतन्त्र भन्छ होइन। जुन लोकतन्त्रमा चाहिँ अहिलेको तपाईँको कुरा गर्दाखेरि यो टेक्नोलोजीले यस्तो खालको भयो कि अब डिजिटल डेमोक्रेसीको अवधारणा भयो भन्छ होइन। नयाँ प्रविधिले गर्दाखेरि तपाईँ सबै डेमोक्रेसी पनि डिजिटलाइज भएर गयो, हरेक इन्फर्मेसन पनि डिजिटलाइज भएर गयो होइन। र यो मामलामा अब मिडियाले पनि खेल्ने रोल पनि फरक पर्न सक्ने स्थितिहरू हुन्छ होइन। अनि त्यसपछि अब यो चाहिँ सीमाविहीन अभ्यास हुन सक्ने भयो। अब तपाईँहरू यहाँ हुनुहुन्छ भने चाहिँ उहीँ हुनुपर्नेले मात्रै त्यो टेरिटोरीभित्र भएकोले मात्रै भन्ने कुरा नि भएन, यसको सीमा पनि फराकिलो भएर गयो होइन। अनि अरू यस्ता खालका विभिन्न नयाँ खालका चाहिँ तपाईँको अभ्यासहरू पनि हुन थाले होइन। इन्फर्मेसन अर्डरमा चाहिँ यस्ता खालका यी डिजिटल होइन, यो चाहिँ डिभाइड भनेको चाहिँ इकोनोमिक डिभाइड, डिजिटल डिभाइड यस्तो खालको त छ। तर त्यसले तपाईँको के भन्दाखेरि कहिलेकाहीँ समान रूपमा सबैलाई नागरिकलाई अधिकार चाहिँ बराबर छ, संविधानले दिन्छ, तर बराबर उपभोग गर्न सक्ने वातावरण चाहिँ छैन हो। किन भन्दाखेरि तपाईँ सबै डिजिटल डेमोक्रेसी भन्यो, अब डेमोक्रेटिक सबै तपाईँको इन्फर्मेसनको फ्लोदेखि सबै अहिलेको जमाना भनेको डिजिटल हो, डिजिटलमा दिने भने अनि डिजिटलमा चाहिँ हाम्रो नागरिकको एक्सेस कति छ भनौँ भने अनि त्यो चाहिँ 50% पनि छैन भनौँ भने त पुगेन नि त डेमोक्रेसी त्यो।
डिभाइड खडा गर्यो त्यसले फेरि, होइन। इन्फर्मेसन सबै प्रवाह हुन्छ भने त्यो इन्फर्मेसन के भयो, कतिपय भाषाका कारणले उसले बुझ्दैन, त्यस कारणले पुगेन, होइन। विभिन्न अब हामी अब 120 भन्दा बढी भाषाभाषी भएको ठाउँमा चाहिँ सबै भाषा कतिले बुझ्दो रहन्छ भने पनि नेपाली मात्रै प्रड्युस भयो भने पनि बुझेन कि भयो, होइन। अथवा भूगोलमा कुन ठाउँमा पुग्दै पुगेन कि कसरी गइरहेको छ, यस्तो खालको डिभाइड जुन हुन्छ, आर्थिक रूपले पनि डिभाइड हुन्छ तपाईँको, होइन। यो डिजिटलको हिसाबमा, प्रविधिको हिसाबमा पनि डिभाइड हुन्छ, एजुकेसनको आधारमा डिभाइड त सबैभन्दा ठुलो त एजुकेसनल डिभाइड हो, होइन। स्कुल जाने बित्तिकै पहिलो, होइन, एबिसिडी पढ्ने बित्तिकै, क ख पढ्ने बित्तिकै डिभाइड त सुरु भइसक्यो। कता जान्छ त्यो, सरकारीतिर जान्छ कि प्राइभेटतिर जान्छ, देशभित्र जान्छ कि विदेशतिर जान्छ, होइन। यस्तो खालको डिभाइडको कुराहरू भयो, होइन। सूचनाको यस्तो खालकोले गर्दाखेरि पनि यो डिजिटल डेमोक्रेसीको तपाईँको अभ्यासलाई चाहिँ त्यहाँ काहीँ न काहीँबाट चाहिँ अलिकति फेरि सबै राम्रो पनि हुँदै गइरहेको छ, गडबड पनि खडा गरिरहेको छ। ल्याङ्ग्वेजै बुझ्दैन, डिजिटल ल्याङ्ग्वेजै उसले बुझ्दैन, त्यसमा के पनि गर्न सक्दैन, होइन। त्यो भन्दा भाषा नेपाली कि जापानिज भएर नबुझेको होइन कि यसको यो टेक्नोलोजीको ल्याङ्ग्वेजै बुझ्दैन, होइन। बच्चाले भन्नु, सानो सानो बच्चाले भन्नु, एक हिसाबबाट ल्याङ्ग्वेज बुझ्छ, अलिकति पुरानो मान्छेले बुझ्दै बुझ्दैन, होइन। यस्तो खालको डिभाइडले पनि यो देशको अभ्यासहरूमा छ, होइन। डिजिटल माध्यम इन्टरनेटको अब विकास भएको छ, होइन, धेरै। अब यस सम्बन्धी चाहिँ विभिन्न खालको नेपालमा चाहिँ यो पनि यो सम्बन्धी छुट्टै कानुन हाम्रो खासमा थिएन। त्यसले गर्दाखेरि एउटा चाहिँ अहिले कानुन एउटा दर्ता भएको छ संसदमा, होइन। यो एकदम छलफल भएको छ, हट डिबेट पनि भइरहेको छ। कहिलेकाहीँ अब फेसबुक दर्ता गर्नुपर्ने भयो भने अब फेसबुक नचल्ने पनि हल्ला चल्छ, कहिले के हुन्छ, त्यस्तो खालको त होइन, होइन। तर के भने जस्तो भनौँ न, फेसबुक भनौँ भने फेसबुक भनेको चाहिँ सुविधा मात्रै हो कि बिजनेस पनि हो भनेर यसो हेर्न थाल्यो, होइन। यो त बिजनेस पनि हो। नेपालबाट कति जान्छ होइन, यो त करोडौँ जान्छ, कतिले हिसाब निकाल्यो अरबौँ अरबौँ जान्छ भने त अलिकति कर तिर्नुपर्छ कि पर्दैन, यसरी सोचे गभर्मेन्टले, होइन। तिर्नुपर्छ भनेपछि कम्पनी आएर त यहाँ नेपालमा तिम्रो फेसबुक चलाउने भने नेपालमा कहीँ न कहीँ तिमी दर्ता गर, होइन, दर्ता गर, तिम्रो कम्पनी दर्ता गर, अनि यहाँ रेकर्डेड हुन्छ कि तिम्रो पैसा कति जान्छ, त्यसमध्ये तिमी कति दिन्छौ, 1% दिन्छौ, 2% दिन्छौ, 15% दिन्छौ, कति हो यहाँ बुझाएर जाऊ, जुन कुरा धेरै देशहरूमा छ। यस्तो खालको व्यवस्थाहरू यसमा गर्न खोजेको छ, होइन। अरू डोमेन नामहरू भनौँ भने पनि डोमेन नामै गभर्मेन्ट कहाँ दर्ता गर्ने छैन, नेपालमै गऱ्यो भने पनि त्यो प्राइभेट सेक्टरले अहिले पनि डोमेनहरू लिइरहेको छैन। यस्तो खालको व्यवस्था त्यसले मिलाउन खोजिरहेको छ, होइन। कानुनी व्यवस्था भएको थिएन, होइन। यो चाहिँ डोमेन दर्ताको कुरा भयो। 47 ए अर्को विद्युतीय कारोबार सम्बन्धी त्यही दफा 47ले सबैलाई एकदम बढी नियन्त्रण गरिरहेकोले त्यसलाई पनि 47लाई यताउता उताबाट रिप्लेस गर्न खोजेको छ अरूलाई, होइन। अनि यसलाई नियमन गर्ने र एउटा स्पेसिफिक कानुन यसमा थिएन भने त्यही डिजिटल ल, त्यो साइबर ल भन्छौँ भने, होइन, त्यो साइबर लकै रूपमा भनौँ न, खासै साइबर ल भन्ने नाम चाहिँ यसमा ल्याएको छैन, तर साइबर लको रूपमा यो आइरहेको छ, होइन। अब यो सम्बन्धी हुनुपर्ने के छ भन्ने कुरा चाहिँ यो विज्ञहरूका सुझाव छ, ऐनको विषयमा कस्तो खालको हुनुपर्छ त्यसमा अलिकति केही कुराहरूमा चाहिँ यस्तो चेन्ज गरिदियो भने यो राम्रो हुनसक्छ भनेर यस्तो खालको चाहिँ यसरी चाहिँ सूचित गरिदियो भने हुन्छ भन्ने सुझावहरू पनि दिइरहेको छ। यो चाहिँ अहिले संसदमा विचाराधीनै छ। अब त्यसपछि अब टुङ्गिँदाखेरि यसले कुन रूपमा कसरी आउँछ अब त्यो चाहिँ हेर्न हामीहरू बाँकी छ, होइन। त्यसमा तपाईँहरूले सर यहीँ हेऱ्यो भने चाहिँ अघि भनेकै कुराहरूको अलिक डिटेलमा हुन्छ यसमा चाहिँ, होइन। यसमा व्यक्तिगत सूचनामाथिको पहुँचको यो एउटा व्यवस्थालाई अलिकति बढी यसमा व्याख्या गरेर लिएर गएको छ। सूचना प्रविधि सम्बन्धी विधेयकको कुरा गर्दाखेरि चाहिँ, होइन, यसमा चाहिँ जसरी पनि सूचना चाहिँ त्यो प्राइभेसी कहिलेकाहीँ के हुन्छ भने राइट टु इन्फर्मेसन, राइट होइन, freedom of expression, freedom of press र यो चाहिँ प्राइभेसीको बिचमा एकदम कहिलेकाहीँ लफडा भइरहन्छ। तपाईँले त्यो के भन्छ डिमार्केसन गर्न, यो लाइन छुट्याउनु पनि कहिलेकाहीँ मुस्किल भइरहन्छ। त्यस्तो कुरामा चाहिँ यसले अलिकति बढी व्याख्या गरिदिन खोजेको छ, होइन। दुरुपयोग हुने कहाँसम्मको उसले सदुपयोग हुने क्षेत्रहरू कस्तो हुनसक्छ, दुरुपयोग हुन सक्ने क्षेत्रहरू के हुन्छ, त्यो भयो भने त्यो कसरी नियन्त्रण गर्छ भन्ने कुराहरूमा यो छ, होइन। कतिपय चाहिँ कानुनहरूमा धेरै ठाउँमा लेखिदिने, त्यही विषय उसमा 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 लेखिदिने, त्यसपछि कन्फ्युज पर्ने, त्यसले गर्दाखेरि योसँग सम्बन्धित चाहिँ यहीँ है भनेर अरूका पनि लिएर आएर यसले विधेयकमा लेखेको छ। 83 देखि 46सम्मको प्रावधानहरू चाहिँ यो चाहिँ अन्धको प्रावधान पनि गाली बेइज्जतीको, राजद्रोहको, राज्य विरुद्धको, यस्तो खालको कुराहरूलाई पनि लिएर आएको छ, होइन। जुन कुरा चाहिँ अब हाम्रो यहाँ बहस गर्दाखेरि एउटा चाहिँ यो सम्बन्धी हेर्नलाई सजिलो हुन्छ भनेर ल्याइदिएको भन्ने गभर्मेन्टको भर्सन भयो, प्राइभेट गर्दा चाहिँ यो चाहिँ अलग्गै कानुनमा छँदैछ नि, गाली बेइज्जतीको कुरा गाली बेइज्जतीको कानुनमा छ, अपराध संहिता भन्छ नि अहिलेको मुलुकी अपराध संहिता जो भन्छ, होइन, त्यस्तो खालको संहिताहरूमा भएको व्यवस्था यहाँ नल्याउँ भन्ने कतिपयको त्यो चाहिँ सुझावहरू छ, होइन। नियमन सम्बन्धी व्यवस्थाहरूमा सब, होइन, दुरुपयोग गर्न नहुने भन्ने व्यवस्थालाई कसरी गर्ने भन्ने सामाजिक सञ्जालको विषयहरू पनि यसमा यसरी छ, यो छ, होइन। अब यसमा चाहिँ हामीले कुरा गरेको अनुसार त 5 मिनट बाँकी छ हामी एक बन्नको लागि, होइन? अब एकछिन 5 मिनटको लागि हामी छलफल गरौँ, बाँकी भयो भने त्यो निर्णय अर्को सेसनमा फेरि हामी छलफल गरौँ। केही क्वेसन?
त्यो सरी, के अरे मिडियाको कुरामा के सर, अहिले प्रिन्ट र टिभी रेडियो होइन अनलाइन एउटा पनि चलाउन नपाउने भन्ने एउटा व्यवस्था छ। कान्तिपुरको त सबै छ नि होइन,
अब अहिलेको हाम्रो मिडिया पोलिसीले गरेको व्यवस्था चाहिँ कस्तो भन्दाखेरि कति यो देशअनुसार फरक फरक खालको व्यवस्थाहरू छ। अब काहीँ एकदमै दिँदै नदिने भन्ने व्यवस्था पनि छ, काहीँ चाहिँ अलिअलि खास थोरै दिएर केही फरक पर्दैन भन्ने व्यवस्था छ। हाम्रो मिडिया पोलिसीले के गर्यो भने एउटामा चाहिँ उसलाई 100% दियो भने दोस्रोमा चाहिँ त्यो चाहिँ 50% नलाग्ने गरी, मेजोरिटी सेयर नहुने गरी दिने, उसलाई मात्रै होइन कि उसको नाता गोता त्यो परिभाषा जे हुन्छ, उसको नातेदार भन्नेमा परिभाषा हुने, उसको कम्पनीको आधारमा परिभाषा हुने, उसले सेयर हालेको कम्पनीको आधारमा हुने, यस्तो खालको नहुने गरी चाहिँ बहुमत सेयर नहुने गरीसम्म दोस्रोमा दिने, तेस्रो चाहिँ नेसनल लेभलको नदिने, सानो सानो लोकल लेभलको छ भने मात्रै दिने भन्ने हाम्रो व्यवस्था छ। अब कान्तिपुरको टेलिभिजनमा कैलाश सिरोयाको चाहिँ 50% नाम्ने खालको छैन, त्यसले गर्दा असरै चाहिँ परिहाल्दैन। म्यानेजमेन्ट चाहिँ एउटै जस्तो देखिएकोले गर्दाखेरि सबै कान्तिपुर जस्तो देखिने हो। तर त्यो स्वरूपलाई यदि उहाँको सबै सेयर हो भने त्यो स्वरूपलाई चाहिँ यसले निस्तेज गरेको त्यो पाउनु
झुक्याउन मिल्ने रहेछ होइन, पाउँछ भने त्यो बाइपास गर्न मिल्ने खालको रहेछ होइन कानुन त।
होइन। त्यो भने चाहिँ थोरै मात्रै भयो नि त। अहिले अब कानुनमा त अझ घटाइदिन खोजेको छ, 49सम्म जान पाउने पोलिसी भने पनि 49 भनेको पनि म्यानिपुलेसन गरिहाल्नु, एउटा चाहिँ अर्को मान्छे लिएपछि उसले एकाउन्टमा पुग्न कति बेर लागेन। प्राइभेट कम्पनी भनेको त एकाउन्टमा पुग्नेलाई नै हिसाब हुन्छ, न 49सम्म हुन्छ त खासै उसको हिसाब हुन्न। तर धेरैजना सेयर होल्डर भएपछि एउटा चाहिँ डल्लै 49को छ, अरू चाहिँ टुक्रा टुक्रा गरेर बाँडिदियो भने चाहिँ एकैछिनमा उसलाई बहुमत पुऱ्याउनु त कुनै गाह्रो कुरा छैन नि त। त्यो कारणले गर्दाखेरि त्यो नगरौँ, 25%मा लिमिट गरौँ भन्ने अहिलेको डिस्कसन छ। त्यो भयो भने चाहिँ अलिकति धेरै पुग्नुपर्छ भन्ने।
ग्रुपमा पनि पाउनु।
अरू साथीहरू
के छ लगानी गर्ने विषयमा छ भने?
तपाईँले के भन्नु खोज्नुहुन्छ?
त्यो मिडिया विधेयक म जुन खालको एक किसिमको आन्दोलन पनि गर्दै हुँदैछु होइन, मिडिया विधेयकलाई चाहिँ हामी जसरी दिनभरि जसरी अहिले हामी छलफल गर्दा विविध विधाहरू हामी चाहिँ आम रूपमा चाहिँ त्यसलाई एकदम ठुलो सम्झने, तर कोर विषयमा गएर चाहिँ छोड्ने जस्तो चाहिँ देखिरहेको छ। त्यो चाहिँ पत्रकारिता गर्ने हामी पत्रकारहरूको समस्या हो वा सरकारको समस्या?
अब मिडिया विधेयक भनेको अहिले हेरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकको चाहिँ हो होइन। मिडिया सम्बन्धी धेरैवटा विधेयकहरू आउँदैछन् पार्लियामेन्टमा। सूचना प्रविधि पनि काहीँ न काहीँबाट मिडियासँग जोडिने विधेयक हो, विज्ञापन पनि मिडियासँग जोडिने हो, जुन विज्ञापन त पासै भइसक्यो। त्यसपछि अब पिएसबीको पनि विधेयक आउँदैछ, त्यो पनि आउँछ। आम सुविधा सम्बन्धी ऐन छ, त्यो पनि आउँछ। यस्ता खालका धेरैवटा आउँछन्। त्यसमध्येको अहिले चाहिँ राष्ट्रिय सभामा आएर त्यहाँको विचाराधीन भइरहेको चाहिँ मिडिया काउन्सिल सम्बन्धी विधेयक हो, जसले चाहिँ प्रेस काउन्सिललाई रिप्लेस गर्छ। अब त्यसको धेरै कुरामा चाहिँ त्यस्तो विवाद होइन। त्यसमध्येको एक दुईवटा कुराहरूमा चाहिँ अलिकति बढी सिरियस कन्सर्नहरू चाहिँ आएको हो होइन। अब कतिपय कुरामा त अब आफ्नो पर्सनल ओपिनियन हो। कमन धारणा चाहिँ के भन्दाखेरि जस्तो पत्रकारले लेखेको आधारमा उसलाई चाहिँ जेल पठाउने कुराहरू र ठुलो जरिवाना गर्ने कुराहरू त्यो गर्न पर्छ कि पर्दैन भन्यो भने गर्नुपर्छ, त्यसमा पनि डाउट छैन। तर त्यो चाहिँ आचार संहितासँग जोडेर मिडिया काउन्सिललाई अधिकार दिने गरी गर्ने कि नगर्ने भन्दाखेरि त्यो चाहिँ नगरौँ, पहिले त्यसमा ड्राफ्टमा परेको छ, नगरौँ, त्यो ठिक हुन्न, त्यो चाहिँ ऐनले राख्ने, अदालतले नै फाइन गर्छ भन्नेमा एउटा हाम्रो अब लगभग मिलिसकेकै छ। दोस्रो चाहिँ प्रेस काउन्सिल मिडिया काउन्सिलको बोर्डको गठनको स्वरूपहरू चाहिँ गर्दाखेरि सरकारले नियन्त्रण गर्न सक्ने अवस्था बढी भयो कि यसलाई अलिक स्वायत्त छोड्न लागि सकिन्न कि भन्ने खालको छ। त्यसमा चाहिँ अब रिभ्यू गरिरहेको छ। मेजर कुराहरू चाहिँ यिनै हुन्। त्यो बाहेक चाहिँ अब प्रेस काउन्सिलको संरचना कस्तो हुन्छ भने देशी अनुसार फरक फरक छ होइन। अमेरिकनहरूलाई भनौँ भने चाहिँदैन खासै, यस्तो काउन्सिल छ उनीहरूको मान्यतामा पनि छैन। मिडिया हाउसले आफै स्वनियमन गर्ने हो, भएन भने जान्छ जेल, उही जाँदछ भन्ने उनीहरूले होइन। अब ब्रिटिस मोडलहरूमा चाहिँ ब्रिटिसमा चाहिँ प्रेस काउन्सिल भयो, हाम्रो चाहिँ अलिकति वेस्टमिनिस्टर मोडल भन्छ हाम्रो डेमोक्रेसीको, जे पनि त्यताबाट लिएर आएको छ, यहाँकोसँग पनि धेरै मिल्न थाल्छ। पार्लियामेन्ट्री सिस्टममा हामी जान्छौँ होइन, बेलायतको भयो, जापानकै भयो, यहीँको अब इन्डियाकै भयो, नेपालकै भयो, यस्ता खालका धेरै उयो गरेको होइन। यो खालको जाँदाखेरि चाहिँ प्रेस काउन्सिल भन्ने संरचना मानेको छ। अनि कतिपयले चाहिँ प्रेस काउन्सिल नभएर प्रेस कम्प्लेन कमिसन भनेर राख्छ उनीहरूले, त्यो खालको नि गर्छ। कति चाहिँ यो सरकारी नगर्ने, मिडिया हाउसले चाहिँ प्राइभेट हामी मिलेर चाहिँ पैसा उठाएर आफै चलाउने, आफै गर्ने। किनभने सरकारसँग फन्ड लिने बित्तिकै उसको मान्छे नियुक्ति हुने बित्तिकै उसले त गरिहाल्छ नि।
हस्तक्षेप गरिहाल्छ, त्यस कारण नगर्ने भन्ने पनि छन्। यो विभिन्न खालको मान्यता हुन्छ। मिडिया हाउस बलियो भएर आफ्नो स्वनियमन आफै गर्न सक्ने भयो भने नभए पनि फरक पर्दैन। तर यो आवश्यक हुन्छ, यसले हामीलाई फाइदा पनि गर्छ। के फाइदा गर्छ ब्रेकपछि। धन्यवाद। भजन दाइ ल। के अब आएपछि त मोहनजी अगाडि ठ्याक्नुपर्छ। ल मैले धन्यवाद भने तर के रेस्पोन्सै आएन।